तपाईँ कहिले आउनुभयो पोखरा?
हामी हिजो आउनुभयो।
हजुर। के का लागि आउनुभयो?
यो चाडपर्वको लागि मङ्सिरको महिनामा राउटेको ठुलो चाड छ, त्यही चाडको लागि आएको हो।
हजुर।
यहाँ सेक कसैले माघ सेक गरिसक्यो भने त्यही चाडपर्व हामी मान्नुपर्छ। त्यो चाडपर्व नमानेर यो जति जति घर छ जति घर धुरीको एकजना जान्छन्। मेरो चाड त्यस्तो छ। यो चाड नमानिकन हामीले हुँदैन। ठुलो चाड हो। हाम्रो जनताले खुसी बनाउनुपर्छ। अब खुसी हुन्छ कि हुँदैन, बनाउँछ कि बनाउँदैन, पोखरालाई खुसी बनाइदिनु पर्यो। खुसी बनाउँछ कि बनाउँदैन भनिकन विचारको लागि आएको हो। यो सुर्खेत गयो, सुर्खेतको मेयरलाई पनि, दैलेखको मेयरलाई पनि, दाङको मेयरलाई पनि, यो उता जुम्लाको मेयरलाई पनि, उता यो उता जाजरकोटको उहाँहरूले गएर पनि सबै मेयरबाट मन्त्रालयज्यूहरूलाई पनि सबै राउटे खुसी खुसी बनाइराखेको छ। यतिसम्म हेरिराखेको छ। पोखरालाई पनि कस्तो कसो कस्तो कस्तो नै हाम्रो जनताहरूलाई खुसी बनाउँछ कि बनाउँदैन। म मुखियाले आइसक्यो, मुखियाको हातबाट जनतालाई खुसी हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन भन्ने विचारको लागि आएको हो। सहयोग कति गर्छ कति नै, यो सहयोग हामीले चाहिन्छ। यो पोखराको मान्छेले मन्त्रालयज्यूहरूलाई, नगरपालिकालाई, मेयर साहबलाई, यो सिडिओजीलाई, प्रसाद कार्कीलाई पनि उहाँहरूले सबै जम्मा गराएर, पत्रकारहरूलाई पनि जम्मा गराएर खुसी बनाएर, एकदम खुसी बनाएर, रुवाबासी नगराएर खुसी बनाएर पठाउन सक्छौ कि सक्दैन भनी आएको छ। मेरो चाहना के जति गराएर पनि
तपाईँहरू पहिलोचोटि आउनुभयो कि पोखरा पहिला पनि आउनुभएको थियो?
नै हो। पहिला आयो, 10 वर्ष अगाडि आयो, त्यहाँ पछिबाट आएको छैन।
त्यति बेला कस्तो थियो? तपाईँलाई कति सहयोग गर्नुभएको थियो?
त्यति बेलाको पनि त्यति बेलामा 40-50 जति हो, 40-50 जति गऱ्यो। अहिले कति गर्छ, पछि पछि बढ्दै बढ्दै जान्छ, हो कि होइन? पहिला 40-50 गरिसक्यो, पहिला 40-50 हजार सहयोग गऱ्यो कि मुख्यमन्त्रीलाई, यो पहिलाको नगरपालिकाले सबैले सबै जम्मा गरे, जम्मा भएर 40-50 हजार जति गरिसक्यो र त्यो 40-50 हजार हामी रासन पानी ल्याएन, हामी खसी ल्यायौँ। 7-8 कुटा खसी ल्यायो, त्यो 7-8 कुटा खसी बनायो, घरको एक कुटा कुखुरा मार्यो। त्यो चाडपर्व छ मेरो। त्यो चाडपर्व लागि हामी आएको छौँ। त्यो चाडपर्व नमानी नहुनेको छ, नमानी नहुने छ हामीले। पहिला पनि त्यस्तै गऱ्यौँ।
पोखराबाट मेयर साहबलाई भेट्न आउनुभएको, मन्त्रीलाई भेट्न आउनुभएको, उहाँहरूलाई खबर छ कि छैन?
हो मेरो छ उहाँहरूलाई खबर छैन। यो यहाँको पत्रकार खोजेर पत्रकारसित भेटाउन भनेका हुँ।
खुसी बनाएर मेरो सबैभन्दा चाहियो, मेरो सबभन्दा 7-8 कुटा।
हजुर कति दिन बस्नुहुन्छ?
हामी धेरै दिन बस्दैन, टाढा टाढा हामी धेरै दिन बस्दैन। अब उहाँहरूलाई आफ्नो परिवार के, आफ्नो आफ्नो मौजा क्या, आफ्नो मौजाको त आफ्नो मौजाको माया पनि लाग्छ, एकै ठाउँमा बस्ने मान्छे टाढा टाढा हामी बस्दैनौँ। यो त सहयोगको लागि आएको हो, एकछिन मात्रै आजमा फर्काउन भनेको हुँ। यिनीहरूलाई ठुला ठुला हाकिमहरूलाई भेटाएर आज फर्काउन उही घरमा वापिस गरेर आज वापिस हुन छ, आज वापिस नहुने नहुने छ क्या, त्यसको लागि आएको। यिनीहरूलाई भेट्ने मात्रै
उनीहरूलाई भेट्नेको कसरी मिलाउनु भएको छ?
कसो गरी मिलाउँ त, सबै लागि मिलाउनै पर्यो। अब उनीलाई व्यक्तिको त कसैले हुँदैन, हो कि होइन? हुन्छ उताबाट
पोखराको मेयर साहबलाई चिन्नुहुन्छ त?
हामीले चिन्नु भएको छ र पहिलाको त चिनेको थियो, पहिलाकै छ कि अहिले मेयर साहब अहिलेको अर्को हुनुहुन्छ, अहिलेको हामी चिनेको छैन।
अर्को हुनुहुन्छ?
हिजो गएको, हिजो अफिस बन्दै थियो, फेवा तालबाट मात्र हेऱ्यो, त्यतिको दिन थियो, अफिस सबै बन्दै भइसक्यो। हामी अहिले साँझै आइसक्यो कि दिउँसो आउन सकेन गाडीले, गाडी आधा बाटोमा गाडी बिग्रिहाल्यो।
तपाईँहरू कतिजना आउनुभएको छ?
हामी मेरो परिवार हामी 7जना आएको छौँ।
मुखिया तपाईँ?
मुख्य हामी यो एउटा दाइको छोरा आउनुभएको छ, यो 4जना हामी छौँ। यो दुईवटा बुढाबुढी छ, मेरो भान्जा र भान्जी। भान्जाको बुढी त भान्जी त भन्नु पऱ्यो, हो कि होइन?
तपाईँहरूको चाड छ नि, चाड मनाउनुको लागि यत्रो लामो यात्रा गर्नुभएको छ, आशा कस्तो राख्नु भएको छ? अनि मन्त्रीहरूलाई भेट्न पनि त गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ।
हो, त्यसलाई चाहिँ अब तपाईँहरूले कसरी मिलाउन खोज्नुभएको छ?
कसो
अब पोखरामा अब तपाईँहरू आउनुभयो हिजो, तपाईँहरूलाई थाहा थिएन कहाँ जानुपर्छ कसो जानुपर्छ, यहाँहरूले राखिदिनु भएको छ। आज के के गर्नुहुन्छ?
आज के के गर्नु छ? आज ठुला ठुला हाकिमलाई त भेट्नु पर्यो, भेटाइदिनु पर्यो, त्यो जानकारी त गराइदिनु पर्यो, हो कि होइन? सबै लागि जानकारी गराइदिनु पर्यो। सिटीमा हुँदैन, तिनीहरूलाई पनि गाह्रो हुन्छ भेट्नलाई। फेरि मुख्यमन्त्रीलाई छैन, मुख्यमन्त्रीले काठमाडौँ जानुभएको छ, हामीले पनि थाहा पाउनु भएको छ, काठमाडौँ जानुभएको छ। हिजो मुख्यमन्त्रीलाई अफिसमा गयो हामी,
तपाईँहरू चाडपर्व मनाउनको लागि सबैहरू आफ्नो ठाउँबाट सबै ठाउँमा जानुभएको छ,
सबै ठाउँमा जानुभएको छ।
अरू ठाउँमा सहयोग भइरहेछ?
अरू टोली गयो, अरू ठाउँमा अरू टोली गयो,
अरू ठाउँमा अरू टोली गएको छैन। पहिला सुरुमा हामी दैलेख गयौँ, हो यही टोली हो, दैलेख गयौँ र हामी दैलेख गएर दैलेखबाट सहयोग ल्यायो।
यही टोली
त्यो सङ्क्रान्ति मान्यो, पहिलाको सङ्क्रान्ति मान्यो। त्यहाँपछिबाट दसैँ मान्यो। दसैँको लागि हामी सुर्खेतको सहयोग गऱ्यौँ मुख्यमन्त्रीलाई फेरि नगरपालिकालाई, तिनी दुईजनालाई सहयोग गऱ्यौँ। हो। त्यहाँ पछिबाट हामी भाइटिका थियो, भाइटिका ठुलो लामो तिहार थियो नि, त्यो भाइटिकाको लागि हामी दाङ गएका थियो। त्यो दाङको मान्छेले यो दाङले सहयोग गरिसक्यो। अहिले यो मङ्सिरको महिनामा ठुलो चाड छ, चाड पर्व छ, त्यसको लागि पोखरामा आयो। त्यस्तो छ सहयोगको लागि।
सहयोगको लागि।
आफूले मात्रै घर नबनाउने हो, अन्त हिँड्दाखेरि।
आफूले मात्रै घर नबनाउने, एक दुई रात टाढा टाढा गइसक्यो भने अरूको घरमा बस्नुपर्छ, त्यस्तो राउटेको चलन त्यस्तो छ।
त्यहाँ चाहिँ कतिजना हुनुहुन्थ्यो त तपाईँहरू वहाँ सुर्खेतमा?
खै हामी एक दुई भन्दैन, गल्ती गर्नु हुँदैन। राउटे घुमन्ती जातले बाँदर खाने मान्छेलाई बाँदर गुना खाने, अरू जनावर खाँदैन हामी, रतुवा खाँदैन, घोराल खाँदैन। यो चाहिँ अब बाँदरको यो तपाईँको जस्ता खेती लगायो भने हाम्रो बाँदर मर्दैन, सिकार मर्दैन, राउटेको सिकार कि विकार त्यस्तो।
अरू समस्या के छन् त? यतिखेर त चाडबाड मनाउनको लागि मात्रै पैसा लिनु आउनुभयो, अरू बेला चाहिँ के छ त त्यहाँ समस्या? कसरी दैनिक रूपमा खानुभयो त्यहाँ?
अरू समस्या केही पनि छैन। अरू समस्या यो यही चाडपर्व मात्रै, यो चाडपर्व पनि छ। आजभोलि जाडो पनि जाडो लाग्छ, हो कि होइन? यो सिजनमा के हो भन्दाखेरि यो सिजनमा कपडाको पनि जाडो लाग्छ। पछिबाट सम्म पछाडिबाट यो तिनीहरूले ठुला ठुला हाकिमहरूले भेटाएर सम्म पछाडिबाट यहाँबाट रेल गर्छ त होला नि, रेल गरेर कपडा दिने उहाँलाई हो, पाल पनि चाहिन्छ राउटेको, हो कि होइन?
भनेपछि कपडा पालहरू पनि
पाल पनि चाहिन्छ, ब्ल्याङ्केट पाल भयो, ब्ल्याङ्केट भयो, प्लास्टिकको पाल नै के अरे अर्को कपडाको पाल, राउटे कपडाको पाल ताङ्छ। पाल भनेको यस्तो अरू यो प्लास्टिकको ताङ्दैन राउटे।
अहिले कतिवटा परिवार छ अरे त राउटे प्रजातिको?
राउटे 46 छ,
46 परिवार सुर्खेतमा छ।
सुर्खेतमा छ
तपाईँ चाहिँ त्यो सबै 46 परिवारकै लागि
नै। सबै जनसङ्ख्या क्या, सबै जनसङ्ख्या त सबै घरधुरी मात्रै 46 छ। अरू सबै मान्छे त 200 जति होला।
तपाईँ चाहिँ कतिवटा परिवारको मुखिया हो?
हामी
हजुर।
राजकोटी हो। राजकोटी त सब 12वटा परिवार छ।
भनेपछि तपाईँले लिएर गएको 12वटा परिवारले खाने हो कि 46 परिवार?
नै होइन, 46 सबै सबै
उहाँ चाहिँ तपाईँको छोरा हुनुहुने हो?
होइन भन्छ।
ए,
कसरी आइपुग्नु भयो त? पैसा के गर्नुभयो? गाडी भाडा
गाडी भाडा त 2500 रुपियाँ लाग्यो एकजनाले।
अनि 7 जना आउँदा कति खर्च भयो पोखरामा?
धेरै हामीले बुढाबुढीको 5000, खाना पनि चाहियो त, हो कि होइन? खाना पनि लियो। अब उहाँको 5000, उहाँको 2500, हजार हजार रुपियाँ त किन दुईवटा बाबुलाई पनि लाग्यो।
कसरी जुटाएर आउनुभयो?
कसरी जुतायो अरे? अब सही जुताउनुको लागि आएको हो। यस्तै सहयोग पाउँछ कि पाउँदैन भने यो पाउँछ कि पाउँदैन भनेर आएको हो। आफ्नो विचारले मुखियाले पठाइदियो, घरका मुखियाले।
अब कति दिन बस्नुहुन्छ त पोखरामा तपाईँहरू?
हामी आज फर्काउन भनेका हौँ। यिनीहरू भेटेर आज बेलुकासम्म हामी आज जाउँला भनेका हौँ। तिहार पनि आउँदैछ, मेरो बडा तिहार
कति कतिदेखि त कति कतिसम्म हो?
12 गते, 12 11 गते 11 12 गते त्यही हो।
11 र 12 गते हो।